प्रधानमन्त्री केपी शर्मा ओली शनिबार चीन भ्रमणमा जाँदै नेपालको लिम्पियाधुराबाट भारत चीनले व्यापार मार्ग खोल्ने गरेको सम्झौताबारे आवाज उठाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। आफ्नो आसन्न चीन भ्रमणले मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध थप सुदृढ हुनेमा विश्वास व्यक्त। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम। नेपाल प्रहरीको महानिरीक्षकमा चन्द्र कुबेर खापुङलाई नियुक्त गर्ने सरकारको निर्णय। शुक्रबार बसेको मन्त्री परिषदबाट भदौ 19 गतेदेखि लागू हुने गरी खापुङलाई महानिरीक्षक नियुक्त गरियो। आइजिपी दीपक थापाले भदौ 18 गतेदेखि अवकाश पाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण पनि स्वीकृत गर्ने निर्णय। मनाङको प्रदेशसभा क्षेत्र नम्बर 2 मा कार्तिक 17 गते उपनिर्वाचन हुने। स्वतन्त्र उम्मेद्वार राजीव गुरुङ दीपक मनाङ्गे पदमुक्त भएसँगै कार्तिक 17 गते उपनिर्वाचनको मिति तोकियो। नेपाली बजारमा सुनको मूल्य तोलाकै 2 लाख नाग्यो। सुनको मूल्य प्रति तोला 1200ले बढेर 2,00,600 कायम। चाँदी 5 रुपियाँले बढेर 2360 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। द्वन्द्वकालमा बेपत्ता पारिएकाहरूको अवस्था सार्वजनिक गर्न राष्ट्रिय मानव अधिकार आयोगको माग। 10 वर्षसम्म चलेको माओवादी सशस्त्र द्वन्द्वकालमा बलपूर्वक पारिएको अवस्था अझै अज्ञात रहेको भन्दै आयोगले सरकारको ध्यानाकर्षण गरायो। प्रभावितहरूलाई विश्वासमा लिएर संक्रमणकालीन न्यायको मुद्दा निरूपण गर्न आग्रह। दार्चुलामा अवस्थित अपी हिमालको पहिलो पटक आरोहण गर्न 15 सदस्यीय टोली शुक्रबार त्यसतर्फ प्रस्थान। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेद्वारा आरोहीको टोलीलाई विदाई। पहिलो आरोहण सुदूरपश्चिम प्रदेशका लागि ऐतिहासिक र सुखद क्षण भएको उल्लेख। संवादको वातावरण सृजना गरी सदनलाई आफ्नो मूल लयमा फर्काउन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको अपील। भिजिट भिसा प्रकरणमा रासोपा र राप्रपाले गरिरहेको असन्तुष्टिका बारेमा सहमति खोज्न आफू प्रयत्नशील रहेको भन्दै संवादको वातावरण सृजना गर्न दलहरूलाई आग्रह। सदन सुचारू बनाउन सरकार र राजनीतिक दलबीचमा हुनुपर्ने छलफल र संवाद नभएको प्रति चिन्ता व्यक्त। भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाद्वारा प्रतिनिधि सभामा विरोध कायमै। भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने भन्दै छिमेकी दुई राष्ट्र प्रमुखका बीचमा दृढ परिणाममुखी संवाद गर्नुपर्ने रासोपाको भनाई। भारत र चीनबीच लिपुलेखलाई समेटेर भएको सहमतिप्रति आपत्ति जनाउँदै संयुक्त राष्ट्रसंघमा कुरा राख्न राप्रपाको पनि माग। उखु किसानको मागप्रति गम्भीर हुन सरकारलाई सांसदहरूको ध्यानाकर्षण। 2066 सालदेखि पटक पटक आन्दोलन गर्दै आइरहेका उखु किसानहरूले सरकारबाट समस्या समाधानको आश्वासन पाए पनि समाधान नभएको उल्लेख। उखु किसानले पाउनुपर्ने गत वर्षकै 1 अर्ब 50 करोडभन्दा बढी रकम सरकारले भुक्तानी नगरेको भन्दै मागप्रति गम्भीर बन्न आग्रह। नेपाल शिक्षक महासंघद्वारा नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाढामा धरना। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत महासंघले तेस्रो दिन पनि कार्यालयमा धरना दिँदै ज्ञापन पत्र बुझायो। शिक्षक कर्मचारीका मुख्य सरोकार र विगतमा भएका सहमति कार्यान्वयन गर्न माग। भदौ 18 गतेबाट विद्यालय बन्द गर्ने घोषणा गरेको निजी विद्यालयका सञ्चालकहरूद्वारा माइती घरमा धरना। विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै शुक्रबार प्याप्सन एन्ड प्याप्सन हिसान अपेन लगायतबाट धरना जारी। विधेयकमा रहेका गैर नाफामूलक र पूर्ण छात्रवृत्तिको व्यवस्था हटाउन माग। मुलुकमा अस्थिरता कायम हुनुमा प्रणालीलाई मात्र दोष दिनु उचित नभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रणालीको सुधार गर्नुभन्दा पहिले दलहरूको कार्यशैलीमा सुधारको आवश्यकता रहेको उल्लेख। पूर्ण समानुपातिक प्रणालीमा जान सके निर्वाचनको नाममा हुने खर्च समेत नियन्त्रण हुने धारणा। नेपालमा जलविद्युतको अपार सम्भावना रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। नेपालमा विद्युतको क्षेत्रमा लगानी बढाउन पनि विदेशी कम्पनीहरूलाई आह्वान। निजी क्षेत्रबाट भइरहेको प्रयासलाई सरकारले विभिन्न तवरबाट सहयोग गरिरहेको धारणा। नेपाली कंग्रेसका महामन्त्री गगन थापाद्वारा नारायणी अस्पतालमा हैजा संक्रमित बिरामीहरूसँग भेटघाट। बिरामीहरूलाई सरकारले सबै सहयोग गर्ने मन्त्री थापाको प्रतिबद्धता। सरकारले तत्काल राहत प्याकेज घोषणा गर्न जरुरी रहेको भनाई। वीरगञ्जमा हालसम्म 624 जनामा हैजाका संक्रमित भेटिएकोमा 3 जनाको मृत्यु।
नेपाल विश्वका सबै मुलुकसँग सहकार्यका साथ अघि बढ्न तत्पर रहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। आर्थिक अपराध नियन्त्रण गर्न नेपालले सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रयास गर्दै आएको उल्लेख। नेपाललाई आर्थिक रूपमा ग्रे लिस्टमा नपार्ने सुनिश्चितता व्यक्त। नेपाल कम्युनिस्ट पार्टी बहुमतीय सरकारले इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय विरुद्ध प्रदर्शन गर्यो। कमिसनको खेलमा आम नागरिकलाई मर्कामा पारेको नेकपा बहुमतको आरोप। इम्बोस्ड नम्बर प्लेटको ठेक्का तत्काल खारेज गर्न पनि माग। संक्रमणकालीन न्याय छिटो दिन सरकार निरन्तर लागिरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाको जिकिर। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले तीव्र गतिमा काम अघि बढाउनु पर्ने बारेमा छलफल भइरहेको भनाई। सरकारले दुवै आयोगलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आगामी चैतको 6 र 7 गते पहिलो महाधिवेशन गर्ने। तराई मधेसका जिल्लामा खडेरीले प्रभावित गरेका किसानलाई क्षतिपूर्तिको प्याकेज घोषणा गर्न सरकारसँग लोसपा बैठकको माग। तराई मधेसमा लुटपाट, चोरी, डकैती र हत्याको घटनाहरू दिन प्रतिदिन बढ्दै गएको भन्दै सुरक्षाको प्रत्याभूति गर्न पनि ध्यानाकर्षण। कम्बोडियाका पूर्व नेतासँगको चुहाड भएको फोन वार्ताको आरोपमा पदबाट हटाइएसँगै प्रधानमन्त्री पेन्टोङटान सेनावात्रालाई अदालतबाट पनि बर्खास्त गर्ने आदेश जारी। एकधाई नागरिकको रूपमा अदालतको फैसला स्वीकार गरेको सेनावात्राको प्रतिक्रिया। प्रधानमन्त्रीका लागि नयाँ मतदान हुनुभन्दा पहिले उपप्रधानमन्त्रीले पेटोङटाङलाई प्रतिस्थापन गर्ने। युक्रेनको राजधानी किएभमा रुसले गरेको मिसाइल आक्रमणमा 4 बालबालिकासहित कम्तीमा 23 जनाको मृत्यु। आक्रमणबाट युरोपेली संघ ईयूको कार्यालयमा क्षति पुग्यो। रुसले झण्डै 600 ड्रोन र 30 भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेको युक्रेनी सेनाको भनाई। युरोपेली नेताहरूद्वारा आक्रमणको निन्दा। युवराज खत्रीको शानदार बलिङसँगै नेपाल एले दोस्रो अभ्यास खेलमा घरेलु टोली आसाम प्रदेश क्रिकेट संघलाई पराजित गर्यो। शुक्रबार भएको खेलमा नेपालले 96 रनको जित हासिल गर्यो। यो सँगै 5 खेलको सिरिज 1-1 को स्थितिमा पुग्यो। नेपालले दिएको 174 रनको लक्ष्य पछ्याएको आसामले 15.2 ओभरमा सबै विकेट गुमाउँदै 77 रन बनाउन सक्यो। बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने अन्तिम नेपाली टोलीको घोषणा। मुख्य प्रशिक्षक म्याट रसद्वारा शुक्रबार फुटबल टोलीका कप्तान किरण चेम्जोङको नेतृत्वमा 23 सदस्यीय टोलीको घोषणा। नेपालले 6 र 9 सेप्टेम्बरमा त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बंगलादेशसँग दुई अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दै।